Sangam Film and Production House, a complete video station.
साउन महिनाको पहिलो सोमबार हामी निस्क्यौँ बाराह क्षेत्रको यात्राको लागि।
बोल बम बोल कवरिया बोल बम।
चतरा धामबाट बाराह क्षेत्रसम्मको मनोरम दृश्य कैद गर्दै विभिन्न भजन कीर्तनको साथमा हामी अगाडि बढ्यौँ।
अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा बोल बम, अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा बोल। सबैले अर्चना बाबा जय जय बोल बम। एकै स्वरमा जप सबैले अर्चना बाबा जय जय बोल बम। अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा जय बोल बम। अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा जय बोल बम। एकै स्वरमा जपौँ सबैले अर्चना बाबा जय जय बोल बम। यो सृष्टि थियो बाबा बिना शून्य, मृत्यु लोकमा आयो तिमी अब भयो साह्रै बहुमूल्य। मृत्यु लोकमा आयो तिमी अब भयो साह्रै बहुमूल्य। अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा जय बोल बम। अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा बोल बम। एकै स्वरमा जपौँ सबैले अर्चना बाबा जय जय बोल बम। एकै स्वरमा भजौँ सबैले अर्चना बाबा जय जय बोल बम। नन्दी बाबा की आधी भई आउँछौ सबै उडाइ लान्छौ, आधी भई आउँछौ सबै उडाइ लान्छौ। गडङ गुडुङ चर्किएर अर्चना बाबा बच्छौ। अर्चना बाबा बोल बम, इन्द्रेश्वर बाबा अर्चना बाबा इन्द्रेश्वर बाबा एकै स्वरमा जपौँ सबैले अर्चना बाबा जय जय बोल बम। एकै स्वरमा भजौँ सबैले अर्चना बाबा जय जय बोल बम। इन्द्रेश्वर बाबा बोल, एकै स्वरमा जपौँ सबैले अर्चना बाबा जय जय बोल बम। एकै स्वरमा जपौँ सबैले अर्चना बाबा जय जय बोल।
केही समयको भजन कीर्तनपछि हाम्रो टोली सवारी साधन चढेर अगाडि बढ्यो। प्राकृतिक मनोरम दृश्य देखेर हामी निकै दङ्ग परेका थियौँ। बोलबम नाराको गडगडाहटसँगै हामी निरन्तर रूपमा अगाडि बढिरहेका थियौँ।
बोल बम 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 बोल बम। अर्चना बाबा बोल बम, अर्चना बाबा बोल बम। सदा शिव नगरिया बोल बम, सदा शिव बाबा पिंडेश्वर महादेव अर्चना बाबा नगरिया बोल बम। गंगा मैया तट बोल बम, सप्तकोशी नदी बोल बम।
वर्षायामको कारणले होला बाटाहरूमा पहिरो झरेको दृश्य हामीले देख्न थालेका थियौँ।
बस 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 रोक्नु, बस बस आउँदैछ।
पहिरो झरेछ।
बोल बम बोल बम। टेम्पो त रुकेछ यहाँ।
यात्रा आखिर यात्रा न हो, सहज त कहाँ हुन्छ। अन्तत हामीले त्यहाँबाट अगाडि बाटो अवरुद्ध भएको जानकारी पायौँ।
निकै नै दर्दनाक दृश्य यो तपाईँले देखिरहनु भएको छ। यो बाटोमा पहिरो गएर बाटो अवरुद्ध भएको हो। निकै नै पवित्र धार्मिक स्थल कोखा नदी जाने बाटो यसरी पहिरो गएर बन्द भएको अवस्थामा अहिले यो साउन महिना चलिरहँदाखेरि सोमबारको निकै महत्त्व भएको साउन महिनामा निकै नै भक्तजनहरू चाहिँ अप्ठ्यारो स्थितिले यो बाटो तय गर्नु परिरहेको छ। यो पहिरोको कारणले बाटो पुराका पुरा अवरुद्ध भएको छ। गाडीहरू चाहिँ यहाँबाट अगाडि बढ्न सकिरहेको छैन भन्ने जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो अस्ति मात्र जुन 3-4 दिन अगाडि पानी परेको थियो, त्यो पानीले चाहिँ पहिरो आएको कारणले यो पुराका पुरा बाटो अवरुद्ध भएको छ। यो बाटो पवित्र धार्मिक स्थल कोखा नदी जाने बाटो हो। यो पहिरोको कारणले कोखा नदीसम्म जाने पैदल यात्रीहरू एकदमै अप्ठ्यारोमा पर्नुभएको छ। यहाँबाट गाडीहरू, सवारी साधनहरू अगाडि बढ्न सकेको छैन, बाइक पनि अगाडि बढ्न सकेको छैन, मात्र पैदल यात्रा गरेर त्यो ठाउँसम्म पुग्नुपर्ने हुन्छ। अर्चना बाबा धामबाट विभिन्न जिल्लाभरिबाट पाल्नुभएका भक्तजनहरू अहिले कोखा नदी जाने क्रम जारी छ। यस्तो एउटा अप्ठ्यारो बाटोमा पनि उहाँहरू चाहिँ एउटा आँट र हौसला लिएर अगाडि बढिरहनु भएको छ कोखा नदीसम्मको यात्रा तय गर्नको लागि।
करिब 6 घन्टाको पैदल यात्रा गर्नुपर्ने भएपछि हामी पुनः अगाडि बढ्ने निधो गऱ्यौँ। लगातार हामीले त्यहाँको दृश्यलाई क्यामेरामा कैद गरिरहेका थियौँ। त्यहाँका स्थानीयहरू हामीले क्यामेरामा दृश्यहरू कैद गर्दै गर्दा त्यहाँको अप्ठ्यारोको बारेमा हामीलाई सचेत गराइरहनु भएको थियो।
बाटोको बिचमा यसरी रुखहरू लडिरहेको छ। यो रुखको कारणले पनि बाटो झन् एउटा खतरनाक अवस्थामा देखिरहेका छौँ र यहाँ पहिरोहरू झर्ने क्रम पनि जारी छ।
पहिरोको प्रकृति हेर्दाखेरि पहिरो आएको होइन, ल्याएको जस्तो भान हुने, किनभने भर्खरै पिच गरिएको बाटोमा पहिरो कसरी आयो? राज्यको अदूर दृष्टिको कारण यो सब भएको हामीले महसुस गरिरहेका थियौँ। हामीलाई बराह क्षेत्र पुग्नुभन्दा पनि फर्किने विषयमा झन बढी चिन्ता हुन थाल्यो, किनभने जति बेला हामी यात्रा गरिरहेका थियौँ त्यति बेला पानी रोकिएको थियो र फर्किने बेलामा पानी पर्यो भने त्यो बाटो हिँडी साध्य थिएन। यसले हामीलाई धर्म सङ्कटमा पारेको थियो। बिजुलीका पोल र तारहरू पनि बाटोमा छरपष्ट थिए। यसैबाट हामी सजिलै अनुमान लाउन सक्थ्यौँ त्यो भेगमा बिजुलीको प्रसारण कैयौँ दिनदेखि रोकिएको होला। अन्तत हामी हाम्रो गन्तव्यमा प्रवेश गरेरै छाड्यौँ। बाराह क्षेत्र प्रवेश भएसँगै त्यो 6 घन्टा लाएर पैदल यात्रा गर्दै गर्दा थाकेका हाम्रा शरीरहरू पुनः रोमाञ्चित हुन पुग्यो, किनकि त्यहाँका मनोरम दृश्यले हाम्रो थकाहट दूर गरिदिएको थियो। हाम्रो आगमनले त्यहाँका स्थानीयहरूको मुहारमा मुस्कान छरिदिएको थियो।
विगत कैयौँ दिनदेखि भक्तजनहरूको उपस्थित न्यून रहेको थियो त्यस भेगमा। प्राचीन कालमा पृथ्वी जलमग्न हुँदा भगवान विष्णुले वराहको अवतार लिएर पृथ्वीको उद्धार गर्नुभएको किंवदन्तीसँगै हिन्दू धर्मावलम्बीहरूमा बाराह क्षेत्रको विश्वास अटल रहेको छ। नेपाल मन्दिरै मन्दिरको देश भनेर विश्वमा चिनिनुमा बाराह क्षेत्रको भूमिका पनि उल्लेखनीय रहेको छ भन्ने कुरा त्यहाँ गएर मात्र थाहा भयो। पावन बाराह क्षेत्र देशमा पनि कोखा नदीको स्नानले हरेक किसिमका पितृहरूको उद्धार हुने विश्वासका साथ भक्तजनहरू स्नान गर्नका लागि तछाड मछाड भएर अगाडि बढिरहनु भएको थियो। पावन पवित्र भूमि बाराह क्षेत्रको दर्शन अनि कोखा नदीको स्नान पश्चात आजको हाम्रो यात्रा पूर्ण भएको छ। धार्मिक र पर्यावरणीय सानिध्यमा रमाउनेहरूको लागि एकपटक पुग्नै पर्ने ठाउँ रहेछ बराह।